इमेजिन गर्नुहोस्, ब्लकचेन इकोसिस्टम रन गर्न म्यासिभ इलेक्ट्रिसिटी नै चाहिँदैन भने, यदि मिलियन डलरको माइनिङ फार्म्स बिना पनि ब्लकचेन इकोसिस्टम सेक्योर गर्न मिल्थ्यो भने। इन्ट्रेस्टिङ कुरा के हो भने इथेरियम जस्तो ह्युज ब्लकचेनले एक्ज्याक्टली यही सिस्टम युज गर्छ। No mining farms, no non stop ASIC machines। त्यसको सट्टा people lock their crypto and became the validators। यसलाई भनिन्छ proof of stake। Hello everyone, myself Prabin Baral। In previous video, we have discussed about Bitcoin mining, difficulty adjustment and halving. Today, we will discuss about proof of stake वास्तवमा के हो, भ्यालिडेटर कसरी चुज हुन्छन्, इथेरियम किन प्रुफ अफ वर्कबाट प्रुफ अफ स्टेकमा सिफ्ट भयो। बिटकोइनको proof of work system powerful भए पनि त्यसमा एउटा ह्युज इस्यु थियो: electricity consumption, massive mining farms, 24/7 running ASIC machines, huge cooling system। Competition यति डेन्जरस लेभलमा भयो कि अब नर्मल पर्सनले माइनिङ गरेर प्रफिट कमाउन अलमोस्ट इम्पोसिबल नै भयो। इथेरियम डेभलपरले सोच्न थाले, can you secure the blockchain without wasting the massive electricity? त्यसपछि आयो प्रुफ अफ स्टेकको कन्सेप्ट। प्रुफ अफ स्टेकमा माइनर्सहरू हुँदैनन्, instead they have the validators। Validator बन्न तपाईँले आफ्नो क्रिप्टो नेटवर्कमा लक गर्नुपर्छ। यसलाई भनिन्छ स्टेकिङ। इथेरियममा भ्यालिडेटर बन्नको लागि तपाईँले 32 इथ स्टेक गर्नुपर्छ। त्यसपछि नेटवर्कले ऱ्यान्डमली भ्यालिडेटर चुज गर्छ। सेलेक्टेड भ्यालिडेटरले नेक्स्ट ब्लक भेरिफाई गर्छ। यदि भ्यालिडेटर अनेस्ट भयो भने रिवार्ड पाउँछ, तर उसले चिटिङ गर्न खोज्यो भने उसको स्टेक क्रिप्टो काटिन सक्छ। यसलाई भनिन्छ स्ल्यासिङ। इमेजिन गर्नुहोस्, एउटा मोमो कम्पिटिसन भइरहेको छ। अर्गनाइजरले भन्छ, जो मान्छेले एडभान्स पेमेन्ट राख्छन् उनीहरू मात्र जज बन्न पाउँछन्, किनकि जजले नै चिटिङ गर्यो भने, आफ्नो साथीलाई अनफेयरली जितायो भने उसको डिपोजिट सबै जफत हुन्छ। तर अनेस्टली राम्रो भएर जजमेन्ट गर्यो भने रिवार्ड पनि पाउँछ। त्यसैले सबै जजहरू डराएर फेयर डिसिजन गर्न बाध्य हुन्छन्। प्रुफ अफ स्टेकमा पनि एक्ज्याक्टली यही नै हुन्छ। भ्यालिडेटरले आफ्नो क्रिप्टो स्टेक गर्छन् र चिटिङ गरे त्यो स्टेक लुज हुन पनि सक्छ। अब क्वेसन आउँछ, भ्यालिडेटर कसरी चुज हुन्छ? बिटकोइनमा मोर कम्प्युटेसनल पावर भनेको मोर चान्स हुन्छ, तर प्रुफ अफ स्टेकमा मोर स्टेक मोर चान्स। मतलब जसले धेरै क्रिप्टो स्टेक गरेको छ उसको भ्यालिडेटर सिलेक्ट हुने प्रोभाबिलिटी हाई हुन्छ। तर नेटवर्कले ऱ्यान्डमनेस पनि युज गर्छ, किनकि यदि एउटै भ्यालिडेटरले सधैँ कन्ट्रोल गर्यो भने सिस्टम डेन्जरस हुन्छ। इथेरियमले 2022मा अफिसियली प्रुफ अफ वर्क छाड्यो। यो इभेन्टलाई द मर्ज भनेर नाम दिएको थियो। इथेरियम डेभलपरको मेन गोल थियो कि म्यासिभ इलेक्ट्रिसिटी रिड्युस गर्ने, फास्टर स्केलेबिलिटी इम्प्रुभ गर्ने, फ्युचर अपग्रेड इजी बनाउने। मर्जपछि इथेरियममा इनर्जी कन्ज्युम्सन 99%भन्दा बढीले रिड्युस भएको थियो र अहिले इथेरियम कम्प्लिटली भ्यालिडेटरद्वारा रन भइरहेको छ। अब तपाईँले बुझ्नुभयो, ब्लकचेन केवल माइनिङ मात्र होइन। डिफ्रेन्ट ब्लकचेनले डिफ्रेन्ट कन्सेन्सस मेकानिजम युज गर्छन्। Bitcoin uses the proof of work, Ethereum uses the proof of stake। दुवैको गोल एउटै हो, ब्लकचेनलाई सेक्योर राख्ने। तर ब्लकचेन वर्ल्ड यतिमै सकिँदैन, किनकि अर्को भिडियोमा हामी एक्सप्लोर गर्नेछौँ डेलिगेटेड प्रुफ अफ स्टेक वास्तवमा के हो, किन केही ब्लकचेनमा सबै भ्यालिडेटर बन्दैनन्, बरु उनीहरू रिप्रेजेन्टेटिभ चुज गर्छन्, के यो ब्लकचेनको डेमोक्रेसी सिस्टम हो? त्यो भिडियो झन् माइन्ड ब्लोइङ हुनेछ। यदि तपाईँलाई पनि ब्लकचेन, एआई, टेक कन्टेन्टहरू मनपर्छ भने follow and subscribe Decode with Prabin। Thanks for watching। See you in the next video।